नमस्कार, स्वागत छ तपाईहरुलाई आयु तयारी कक्षामा। सदाको बुधबार जस्तै आज पनि म तपाईहरुको माझ गोरखापत्रमा प्रकाशित समसामयिक जानकारी तथा अन्य महत्त्वपूर्ण जानकारी लिएर आएको छु र आजको सामग्री लोकसेवा आयोग तथा शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि उपयोगी हुनेछ। पहिलो प्रश्न छ आजको, प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता 2078 को उपाधि कसले जित्यो? तपाईँ कतिको अपडेट हुनुहुन्छ? यसको कसले जित्यो त भन्दाखेरि एपिएफ क्लबले जितेको हो। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता 78 को उपाधि एपिएफ क्लबले हो। तनहुँको ब्यास र बर्दियाको ठाकुरबाबा नगरपालिका बीच मितेरी सम्बन्ध कहिले काम गरिएको हो? हो, सही आन्सर हो विस 2078 पुसमा हो। 2078 पुसमा तनहुँको ब्यास र बर्दियाको ठाकुरबाबा नगरपालिका बीच मितेरी सम्बन्ध कायम गरिएको छ। मिसेस नेपाल 2021 को उपाधि चुम्न सफल युवती को हुन्? मिसेस नेपाल वर्ल्ड 2021 को उपाधि जित्न सफल युवती को हुन् त भन्नु होला भने दीक्षा केसी, काठमाडौँ बाफलकी दीक्षा केसी। नेपालमा अनमिनले कहिलेदेखि कहिलेसम्म कार्य गरेको हो? यो चाहिँ प्रश्न महत्त्वपूर्ण हुन्छ। नेपालमा अनमिनले कहिलेदेखि कहिलेसम्म कार्य गरेको हो त? 2063 माघ 9 देखि 2067 पुस 30 सम्म। याद गर्नुहोला, 63 माघ 9 देखि 67 पुस 30 सम्म हो। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो थायी प्रतिनिधि को हुन्? तपाईँलाई यो थाहा छँदैछ। उनी कहिलेबाट कहिलेसम्म भयो त यो पनि जान्नुहुनेछ। ऋषिकेश शाह सन् 1955 देखि सन् 1961 सम्म भएका हुन् उनी, 6 वर्ष। हेर्नु, याद गर्नुहोला, ऋषिकेश शाह भनेर तपाईँलाई थाहा छ। कहिलेदेखि कहिलेसम्म भन्यो भने सन् 1955 देखि सन् 1961 सम्म हो। त्यसै गरी हाल युएनका लागि नेपालको स्थायी प्रतिनिधि अमृत राई रहेका छन्। अहिले युएनका लागि नेपालको स्थायी प्रतिनिधि को रहेका छन्? अमृत राई रहेका छन्। नीलगाईलाई अर्को के नामले पनि चिनिन्छ? हेर्नु है, नीलगाई जुन एकदम दुर्लभ लोप हुन लागेको जनावर हो, यसलाई घोडगधा पनि भनिन्छ, घोडगधा। पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित छ? यो चाहिँ प्रश्न महत्त्वपूर्ण छ। पोइन्ट फर प्रोग्राम भनेको यो वैदेशिक सहायतासँग सम्बन्धित छ है साथीहरू, वैदेशिक सहायतासँग सम्बन्धित छ। नेपाल भारत सम्बन्धको समग्र पक्षको अध्ययन र पुनरावलोकनका लागि सुझाव दिन गठित दुवै मुलुकका विज्ञ सम्मिलित प्रबुद्ध समूहको पहिलो बैठक कहिले सम्पन्न भएको थियो? प्रबुद्ध समूहको पहिलो बैठक कहिले भएको थियो सम्पन्न भन्नु होला भने विक्रम सम्वत 2073 असार 20 देखि 21 सम्म हो। यो काठमाडौँमा भएको थियो, 73 है, असार 20 देखि 21 सम्म। अर्को प्रश्न छ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? विश्वमा सहकारीको विकास भएको भनेको कहाँबाट हो? बेलायतबाट हो है, याद गर्नु, ब्रिटेनबाट हो, बेलायतबाट। कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ भन्दाखेरि यसलाई स्थिति शक्ति भनिन्छ, स्थिति शक्ति भनेर भनिन्छ। अर्को प्रश्न छ, सजिलो छ, मानव न्यायशास्त्रका लेखक को हुन् त? एकदमै बारम्बार तपाईँ यो प्रश्न तपाईँले सुन्नुभएको छ, जयस्थिति मल्ल हुन्। तर प्रश्न महत्त्वपूर्ण पनि छ, यस्तो प्रश्न आउन सक्छ परीक्षामा। जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? है, जङ्गबहादुरलाई पहिला उनी जङ्गबहादुर राणा थिएनन् होइन, राणा कसले बनायो त, पदवी कसले दियो त भन्नु होला भने श्री 5 सुरेन्द्रले हो। कहिले हो त? विस 1905 है, याद गर्नुहोला, विस 1905 श्री 5 सुरेन्द्रबाट उनले राणा पदवी लिएका थिए। गम्की धुसुवा वसुन्धरा पुरस्कार 2078 कसलाई प्रदान गरियो? गम्की धुसुवा वसुन्धरा पुरस्कार 78 उपन्यासकार निलम कार्की निहारिकालाई हो है, उपन्यासकार निलम कार्की निहारिका। अनि त्यसै गरी यस वर्षको धुसुवा सायमी सिर्जना पुरस्कार, सायमी सिर्जना पुरस्कार भनेको फेरि वरिष्ठ कलाकार गोविन्दलाल सिंह डङ्गोललाई प्रदान गरिएको छ। सिर्जना पुरस्कार, सायमी सिर्जना पुरस्कार कसलाई भन्दाखेरि गोविन्दलाल सिंह डङ्गोललाई।
चितवनको कुरिन्टारदेखि गोर्खाको मनोकामनासम्मको केबल कार कति किलोमिटर दूरीमा सञ्चालित छ? हेर्नु है, यो चाहिँ प्रश्न तपाईँले सुन्नुभएको होला यसको आन्सर, तर यो चाहिँ प्रश्न महत्त्वपूर्ण छ। कुरिन्टारदेखि गोर्खा मनोकामनासम्म जुन केबल कार छ कति दूरी छ त भन्नु होला भने 2.8 किलोमिटर छ, 2.8 किलोमिटर छ। विश्वकै अग्लो र लामो स्काई साइक्लिङ सेवा कहाँ सुरु भएको छ? यो चाहिँ प्रश्न महत्त्वपूर्ण हुन्छ। हेर्नु होला, यो चाहिँ कुस्मा पर्वतमा हो। विश्व 2078 पुस 13 गतेबाट सञ्चालन भएको छ है। विश्व 2078 पुस 13 कहाँ त भन्नु होला भने कुस्माको पर्वतमा, जुन कालीगण्डकी नदीमाथिको भिरमा उक्त सेवा सञ्चालन भएको हो, हैन, कालीगण्डकी नदीमाथिको भिरमा हो भने 2228 मिटर उचाइमा रहेको साइक्लिङको लम्बाइ दुईतर्फ गरी 600 मिटर रहेको छ। 228 मिटर उचाइमा रहेको साइक्लिङको लम्बाइ कति छ? 600 मिटर रहेको छ भने विश्वकै दोस्रो अग्लो बन्जी जम्प जुन सञ्चालन गरिएको the Cliff भन्ने जुन संस्था छ त्यसले सोले सेवा सञ्चालन ल्याएको हो क्लिफले। द्वितीय राजधानीको परीक्षण वितरणको थालनी कहिलेदेखि गर्ने भएको हो त भन्नु होला भने जुन विद्युतीय राजधानी छ नि त्यो चाहिँ भएको विश्व 2078 मङ्सिर 1 गतेबाट हो। याद गर्नु होला, विश्व 2078 मङ्सिर 1 गतेबाट। त्यसै गरी पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई बुचो भनिन्छ है, याद गर्नु होला, बुचो भनिन्छ। यो चाहिँ पनि आउन सक्छ। 2077 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? विश्व 2077 सालको जगदम्बा श्री पुरस्कार नृत्यशास्त्री भैरव बहादुर थापालाई त, नृत्यशास्त्रीकोलाई भैरव बहादुर थापालाई। त्यसै गरी विश्व मधुमेह दिवस कहिले मनाइन्छ? हेर्नु है, विश्व मधुमेह दिवस नोभेम्बर 14 मनाइन्छ। वर्ल्ड डायबिटिज डे भनेर कहिले भन्नु होला भने नोभेम्बर 14 हो। जुन अनि सन् 2021 को नारा थियो मधुमेहको, मधुमेह उपचारमा पहुँच भन्ने नारा रहेको छ। मधुमेह उपचारमा कि त पहुँच। देशभरको घटना दर्तालाई लक्षित गरी सरकारले केन्द्रीय पञ्जीकरण विभागको स्थापना गरी औपचारिक सुरुवात कहिले गर्यो? हेर्नु है त, ध्यान दिनुहोला, देशभरको घटना दर्तालाई लक्षित गरी सरकारले केन्द्रीय पञ्जीकरण विभागको स्थापना गरी औपचारिक सुरुवात कहिले गर्यो त? जुन केन्द्रीय पञ्जीकरण स्थापना त गर्यो विभागको भने औपचारिक सुरुवात कहिले गर्यो भन्नु होला भने विश्व 2071 चैत्र 8 सरकारले 71 असोज 30 गते विभाग स्थापना गरेको थियो, गर्ने निर्णय गरेको थियो भने सुरुवात गरेको भनेको विश्व 2071 चैत्र 8 गते हो। सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ तपाईँलाई थाहा छँदैछ है। अशोकद्वारा सम्राट अशोकले निर्माण गरेका हुन् लुम्बिनीको अशोक स्तम्भ। यो कसले पत्ता लगाएका थिए त त्यहाँ लुम्बिनीको अशोक स्तम्भ छ भन्ने होइन? पुरातत्वविद डाक्टर फुहरर, आर्कियोलोजिस्ट पनि भनिन्छ, फुहररले हो। त्यसै गरी हिमाल पारीको जिल्ला मुस्ताङमा 3 दशक यताकै ठुलो हिम पहिरो गयो, यो कहिले गएको हो? हिमाल पारीको जिल्ला मुस्ताङमा 3 दशक यताकै ठुलो हिम पहिरो गएको भनेको विश्व 2078 कार्तिक 28 गते। महत्त्वपूर्ण छ यो जानकारी दिनुहोला, सम्झिनुहोला, 78 कार्तिक 28 गते हो। महर्षि वाल्मीकिद्वारा रचित रामायणमा कति काण्ड छन्? सजिलो प्रश्न छ कि है। महर्षि वाल्मीकिद्वारा रचित रामायणमा 7 काण्ड छन् है, 7 काण्ड हो, सजिलो छ, तपाईँले जान्नुभएको छ। नेपालका 4 धाम भनी कुन कुन धार्मिक स्थललाई बुझिन्छ? यो चाहिँ सजिलो प्रश्न छ, तर तपाईँलाई रिकलिङ हुनेछ, फेरि स्मृति हुनेछ। वराह क्षेत्र, मुक्ति क्षेत्र, हरिहर क्षेत्र र रुरु क्षेत्र। वराह, मुक्ति, हरिहर र रुरु भनेर सम्झिनु होला है त। कवि शिरोमणि लेखनाथ पौडेल साहित्य पुरस्कार कसलाई प्रदान गरियो? कवि शिरोमणि लेखनाथ पौडेल साहित्य पुरस्कार कसलाई प्रदान गरियो त भन्नु होला भने साहित्यकार द्वय स्वरूभक्त र रमेश खकुरेललाई हो। स्वरूभक्तलाई 2077 सालको हो भने खकुरेललाई 2078 सालको पुरस्कार सम्मानबाट सम्मान गरिएको हो, पुरस्कार प्रदान गरिएको हो। हिमाली जिल्ला मुगुमा पहिलो पटक सुरक्षित खानेपानी बस्ती घोषणा गरिएको छ, यो कहिले गरिएको हो त? हिमाली जिल्ला मुगुमा पहिलो पटक सुरक्षित खानेपानी बस्ती घोषणा गरिएको, यो भनेको यो त विश्व 2078 पुस 15 गते गरिएको हो। याद गर्नुहोला, घोषणा 78 पुस 15 गते। ठुली राती पर्व कुन ठाउँमा प्रचलन रहेको छ? ठुली राती भन्ने पर्व कुन ठाउँमा, कुन प्रदेशमा छ त भन्नु होला भने सुदूरपश्चिम प्रदेशमा यो अत्यन्तै प्रचलनमा रहेको पर्व हो, ठुली राती पर्व भन्ने। बङ्गलादेशको ढाकामा सम्पन्न एबिसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप उपाधि कसले जितेको हो? बङ्गलादेशमा जुन ढाकामा सम्पन्न भएको थियो एबिसी एसियन सेन्ट्रल जोन महिला भलिबल चाहिँ च्यालेन्ज, यसमा नेपालले हो, नेपालले जितेको छ है। दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न अहम भूमिका खेलेका जुन डेस्मन्ड टुटु होइन, को निधन कहिले भएको हो त? डेस्मन्ड टुटुको निधन भन्नु होला भने सन् 2021 डिसेम्बर 26 हो, सन् 2021 डिसेम्बर 26। साथीहरू, तपाईँको लागि मैले एउटा सानो सूचना अथवा जानकारी भन्न गइरहेको छु। आज मैले बिहान एउटा शिक्षक सेवा आयोगसँग सम्बन्धित अथवा शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण एउटा सेट राखेको थिएँ र त्यो सेटमा एउटा चाहिँ प्रश्न थोरै त्यसको उत्तर प्राविधिक कारणले मिस्टेक भएको छ। मैले पछि भिडियो अपलोड गरिसकेँ, त्यसलाई फेरि सच्याउन करेक्सन गर्न नमिल्ला। जुन साथीहरू मेरो च्यानलको नियमित फलोवर हुनुहुन्छ उहाँलाई मैले कमेन्ट पनि गरिसकेको छु। क्वेसन के थियो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को अनुसार कक्षा 1 देखि 3 सम्म कतिवटा सक्षमता तोकेको छ भन्दाखेरि त्यहाँनिर 7वटा सक्षमता हो। त्यहाँ आन्सरमा 8वटा भएको छ, त्यो चाहिँ माफ गर्नुहोला, त्यसलाई सच्याउनु होला। कति हो त भन्नुहोला भने 7वटा सक्षमता हो। 1 देखि 3 सम्मको सक्षमता 7वटा हो। थोरै त्यहाँ मिस्टेक भएको छ, त्यो टाइपिङ भनौँ अथवा प्राविधिक मिस्टेक भएको छ, यो चाहिँ साथीहरूले सच्याउनु होला भन्दै फेरि अर्को बुधबार यसरी नै गोर्खावार्तामा प्रकाशित महत्त्वपूर्ण जानकारी लिएर आउनेछु। धन्यवाद।